नमस्ते साथीहरू, होइन, हाम्रो प्रीति र साम्बा बिना चाहिँ टिमै अधुरो रहेछ के नेपालको महिला फुटबल टिममा चाहिँ। अस्ति AFC women's Asian cup क्वालिफाईको लागि जाँदाखेरि कस्तो कस्तो बलियो टिम हो नि त, उज्बेकिस्तानकै टिमलाई नि 3-3 मा बराबर बनाइदिएको थियो नि त होइन। अहिले AFC women's champions league 2026 क्वालिफाईमा जाँदाखेरि चाहिँ त्यही टिमले 3टा हान्यो कि, हामीले त कुनै पनि उनी चान्सै पाएन के होइन। त्यही भएर क्वालिटी भनेको क्वालिटी होइन। साम्बाको त्यतिखेर गरेको एउटा मात्रै गोल हेर्नुहोस्, तपाईँ छक पर्नुहुन्छ कि। हेर्नुहोस् है, पुरा स्वाटै काट्यो कि होइन, चट्ट काट्यो अनि सलक्कै सुई। उसले पहिल्यै हेरिसकेको थियो कि किपर कता छ भनेर। किपर उतापट्टि साइडमा थियो, स्वाटै किपरभन्दा अगाडि उसले उ गरिदियो, किपरले ड्याब हान्दाखेरि चाहिँ फत्तै नाघेर गोल भइदियो कि स्वाट्टै। यो हो नि त क्वालिटी भनेको। वाउ, यस्तो यस्तो भयो कि, दामी के, वाउ खतरा के। उसले सेलिब्रेसन गर्ने, किनभने सेलिब्रेसन गर्नु सट्टा उसलाई अर्को गोल फर्काउनु थियो कि। अनि यस्तो यस्तो छ होइन। त्यही भएर अहिले हिजो अब दुईवटा गेम खेल्यो होइन, पिएफसी नसाब र थाइल्यान्डको कलेज अफ एसियन स्कोलरसँग खेल्यो नि, केही पनि भएन। एउटाले 3 एउटाले 4 हानिदियो के, किनभने त्यहाँ दुईवटा मान्छे अधुरो थियो, प्रीति र साम्बा अधुरो थियो। गाह्रो छ, साह्रै गाह्रो छ कि। जय नेपाल, सबैको जय होस्। अब चेलीहरूलाई सपोर्ट गर्नुभएको छ, सबैले सपोर्ट गरिदिनु होला, सपोर्ट गरिरहनु होला भन्न चाहन्छु म चाहिँ। त्यही हो, जय नेपाल।